र यो चाहिँ रातो हामीतिर घन्टे मुला भन्छ, त्यसको दल पकाउँदैछौँ है। यहाँ चाहिँ रुख भेन्टा, रामभेडा, खै के के भन्छ यो सबै, जे भए पनि त्यही नै हो, फल्दैछ। यसको दाना यसपालि यत्रो यत्रो मात्रै भएको छ। यो चाहिँ हंसराज अनि गुलाब पनि छ यहाँ। यो चाहिँ सानो बोटमै फल्ने स्याउ हो। अनि यसैमा नजिकै यो तल यो चाहिँ हाम्रो गाउँघरको पक्का गाउँघरमा पाइने नस्पति। यसको तलतिर पनि छ अरू दानाहरू। यसको थुङ्गो कत्रो छ हेर्नु त। यो चाहिँ बगनभेला के के भन्छ गाउँघरमा पहिला पहिला बगमबेली भनेको पनि सुनेको। अनि यो चाहिँ टिमुर मजाले फल्दैछ टिमुर पनि। यसलाई चाहिँ मैले जरा लगाउनको लागि सानो वाटर बोतलमा निकाल्दैछु जरा। यो चाहिँ मेरो ठुलो छोरी ज्वाइँ नातिनीहरूले मनपर्छ अरे, त्यो भएर बनाइदिएको यो। यो चाहिँ हाम्रो कान्छीले मन परेर मैले सारिदिएको, यस्तो भएछ अहिले। गुलाब एवं रीतिले फुल्दैछ। अनि यो के फुल भन्छ यसलाई, अहिले ट्याक्कै नाम आएन। मिठो कलर छ यो नि। यो बास्नादार जस्मिन कि के भन्छ यसलाई। अनि मालिङ्गोहरू भेराइटी छन्। त्यो सानो भुइँमै फुल्ने हो। यो चाहिँ भित्र पनि देखिन्छ जस्तो देखिन्छ, वारपार देखिन्छ जस्तो देखिन्छ यो मालिङ्गो। यसको प्याटर्न चाहिँ त्यो अघिको सँगै झन् झनै मिल्नु खोज्छ, तर त्यो फरक हो। यो चाहिँ ठुलो हुन्छ, गमलामा मात्रै राख्नु पर्यो भनेर, किनभने नत्र भने त ठुल्ठुलो हुन्छ यिनीहरू। यो त झनै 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 हातको नारी जत्रो जत्रो हुन्छ यो। यो अर्कै, यिनीहरू सिगाने होइन लिगाने। यसको लिगाने भनेको चाहिँ सिगान हुँदैन यसमा, नत्र चाहिँ यसमा चाहिँ तामा निक्लिँदाखेरि मजाको गम हुन्छ, यसमा चाहिँ हुँदैन। अनि यसपालि झुस्याहरू चाहिँ कम्ती फलेछ, पातलो छ। यो चाहिँ सयपत्री र यो लालगट्टी मिसेको ल्याएको, तर फुल्न चाहिँ यो धेरै लालगट्टी के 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 मात्रै भएछ। अनि हाम्रो गाउँघरमा हुने नेभारो जस्तै हो, तर अलिकति फरक हुन्छ। यो चाहिँ विशेष गरेर काठमाडौँतिर यसो भित्तातिर भिरतिर उम्रेको देख्छु मैले यो खालको। फिग पनि भन्छ अङ्ग्रेजीमा रहेछ। अनि यो पनि पिरामिड जस्तो सोलक्क माथि चुच्चो भएर फुल्ने सोसो हंसराज। अनि यो पालि ल्याएको यो अङ्गुर हो, हरियो खालको। मुख्य डोरमा आज यो सामानहरू ह्याङ्गिङ चाहिँ बाहिरबाट पछाडिबाट ल्याइयो। आफै तार बनाउन तयार गरेको चाहिँ यस्तै यस्तै मात्रै हुँदो रहेछ। यो जुलाईमा काँक्रा फर्सी फुलहरू यस्तो मात्रै हुँदैछ। यति धेरै फुलेको यो जैतुन पनि दाना चाहिँ बसेन। नागाचिली फुल्दैछ। अलिक तल तल बसेको चाहिँ मैले टिपिदिएको, अलिक ठुल्ठुलो फल्छ भनेर। काँक्रा चाहिँ टिप्ने बेला भएछ। अस्ति चाहिँ तल थियो सुरुको, त्यो चाहिँ चरामुसा भइसक्यो। बोडी चाहिँ यहाँनिर दुईपटक टिपेर पनि यो चाहिँ बिउको लागि राखेको। अनि सेकेन्ड फेजको यहाँ छ। अनि यहाँ छ थर्ड फेजको। अनि चौथो चाहिँ यहाँ यस्तो हुँदैछ। यो चाहिँ जरिङको अकबरे यहाँनिर गर्दैछ। अनि हाम्रो इस्कुस चाहिँ यहाँनिर कुदेको कुदैछ, यसरी यहाँसम्म आइसकेको। दुई खेप टिपिसक्यो कि तिन खेप, यो टोटल्ली त 5-6 खेप जति टिपेको होला। र पनि यो बाहिर निक्लेपछि यसरी जाँदैछ फर्सी। यो चाहिँ एर्सो छ यहाँनिर कचक र कुचुक हल्ला गरेको रहेछ। अनि त्योभन्दा पछाडिको हो यो बोडी चाहिँ। मैले चाहिँ महिना महिनादेखिको फरकमा रोपेको छु, किनभने एकैचोटि भयो भने चाहिँ कता न कता हुन्छ। अनि यो चाहिँ एकदम मनपर्ने लामो खालको खुर्सानी मजाले फल्दैछ। यो चाहिँ पोहोरको बोट हो। अनि योभन्दा तल तल छ ठुल्ठुलोहरू। यो चाहिँ अस्ति निकै अगाडिदेखि नै फलेको। यो चाहिँ पिरो पस्यो होला, अरू चाहिँ सानो सानो छ। यिनीहरू चाहिँ थुप्रै फलेछ। यो चाहिँ पाटियो एप्पल, यो चाहिँ सानोमै फल्छ, यो ठुलो पर्दै हुँदैन। अनि हामी जस्तो सानो जग्गा हुनेलाई चाहिँ एकदम सहज हुन्छ यसलाई राख्नको लागि। अनि स्याउ चाहिँ यत्रो यत्रो भइसकेको छ। त्यो परक निकै ठुल्ठुलो भइसकेको छ। त्यो खाने बेला पनि भइसक्यो। यो त एकदम सबभन्दा छिटो फुल्ने चाहिँ, फल्ने चाहिँ। कति राम्रो फुलेको छ यो बिचरा। भैँसी ढल्केपछि यस्तै हुन्छ, जेको पनि के गर्ने। यहाँनिर एकदमै कलर चेन्ज हुँदै हुँदै यस्तो हुन्छ।
बैगुन चाहिँ एकदम ठुलो फलेछ, झन्डै झन्डै आधा केजीमा धेर छ। यो पनि फल्दैछ, तर यिनीहरू भनेछ चाहिँ फलेन। यहाँ दुई तिनवटा छ मसिनो मसिनो, यो चाहिँ अलिक सानो खालको रहेछ। यसको दादा चाहिँ यहाँ छ, अलिक ठुलो। जरिङ्गो छ यहाँ, मजाले फुलेर यसले चाहिँ यसपालि चाहिँ निकै बिरुवाहरू दिएको छ। यहाँनिर तितो करेला यो चाहिँ छिप्पिन आँटेछ, अर्को पनि छ यहाँ, तर साह्रै राम्रो चाहिँ फलेन, एकदम बाकुलो फल्नुपर्ने हो, एकदमै कम्ती छ। अहिले भर्खर मासतिर चाहिँ थोरै थोरै चिचालहरू चाहिँ लाग्दैछ। यसो मसिनो चिचिला राख्दैछ यहाँ, तर अघि नै बाङखुट्टे भएछ के यसले राम्रो छाँट चाहिँ दिएको छैन। जरिङ्गो त भन्नै परेन। लास्ट इयर म नेपाल गएको बेला नानीले पानी लाएको लाई गरेर त्यसलाई नटिपेको त पुरै फुलेछ नि, पाकेर एकदम सिड धेरै भएर चाहिँ टन्नै छ यसपालि जरिङ्गो। यो चाहिँ भान्जीले पछि ल्याइदिनु भएको, दल ल्याइदिनु भएको, अनि बल्ल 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 उम्रेर अलिअलि फल्दैछ यसमा चाहिँ। उतातिर पनि छ, त मासतिरतिर पनि लाग्दैछ, लाग्नु त बङ्खुटे बङ्खुटे परेको छ, खै के हो। म चाहिँ खाल परिकालको बिरुवाहरू चाहिँ लपरम्मै भएको छ, लटरम्मै। बगनभिल्ला पनि अलिक माथि देखेर चाहिँ मजाले फुल्दो रहेछ है, टन्नै फुल्दैछ। यो चाहिँ अकबरे खोर्सानीको हाँगा भाँचिएर सारिदिएको। तिहारको लागि सयपत्री।